तँलाई चाहिँ भन्ने खालको तरिकाले हेऱ्यो भने त्यस्तै खालको हेरे हुन्छ, तर मायाले हेऱ्यो भने त्यो आँखा मायाको आँखा हुन्छ। प्रभु येशू मसीहले पत्रुसलाई त्यो क्रुसबाट पत्रुसलाई हेर्दाखेरि नि पत्रुस धुरु धुरु रोया हुन्छ। हो, प्रभुले शत्रुलाई प्रेम गर्नुभयो, प्रभुले आफूले मनमा नपराउनेलाई प्रेम गर्नुभयो। त्यस्तै तरिकाले तपाईँ र मैले पनि प्रेम गर्नुपर्छ। दुईजना मान्छेको फाइट पर्छ, एकजनाले डम्मै हान्यो, कसको गल्ती हुन्छ? हान्नेको गल्ती हुन्छ। तर किन हान्यो कारण खोज्नु पर्यो। भनेपछि त्यो हान्ने मान्छेले चाहिँ किन हान्यो है, अनि उसकोबाट के आवाज आएको थियो अथवा के अस्वीकार्य कुरा भएको थियो भनेपछि उसको पनि गल्ती हुन्छ कि हुँदैन? हान्नेको पनि गल्ती हुन्छ, हनी माग्नेको पनि गल्ती हुन्छ। हनी माग्ने चाहिँ गल्ती छैन भन्नु मिल्दैन, किनभने उसले पहिला त्यो काम गरेको कारणले नै उसले हान्यो। त्यस कारण दुइटै दोषी हो, दुइटै दोषी हो। त्यसकारण प्रभु हुनुहुन्छ भने चाहिँ त्यहाँ गडबड हुँदैन भन्छ। त्यसकारण यो प्रेमको घर हो, परमेश्वरको घर चाहिँ प्रेमको घर हो, एउटा परिवार जस्तो हो। यसबाट हामीले एउटा कुरा शारीरिक कुरा पनि सिक्नुपर्छ। जो आमा बन्नुभएको छैन, भर्खर आमा बन्नुभएको छ, नानीलाई बिस्तारामै आफूसँग सुताउनु चाहिँ हुँदैन। यो कुरा चाहिँ साँच्चै लागु हुनुपर्छ। उनले नानीलाई साथमा सुतायो, ऊ सुती गई, के गरेर मऱ्यो भन्छ? थिचेर मऱ्यो। थिचिन्छ नि प्रिय। तर मैले यहाँ भन्नु खोजेको त्यो होइन। मैले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि आमाहरू दुईजना थिए, एकजनाले थिचेर मार्यो, अर्कोले मारेन। तर मार्नेले चाहिँ बिहानै उठेर थाहा पायो, मरेको नानी चाहिँ नमर्नेकोमा राखिदियो, उसको नानी चाहिँ आफ्नोमा ल्याएर राख्यो। अनि अर्को पनि बिउजी, उसले थाहा पायो मेरो नानी चाहिँ उसले लग्यो, उसको चाहिँ राख्यो। अनि त्यहाँबाट उनीहरूले न्याय खोजे। सुलेमान राजा त भयङ्कर ज्ञानी बुद्धिमान हो। त्यो आमा दुईजना आमा मध्येमा एकजना आमा जसको आफ्नो बालक थियो, उसलाई चाहिँ अन्याय भइराखेको थियो। उसले उफ्री उफ्रिकन न्याय माग्नु सक्थ्यो। उसको एक एक अधिकार थियो मेरो आफ्नो छोराबाट न्याय माग्नु। जब सुलेमानले त्यो नानीलाई यता ल्याऊ, उसलाई बिचमा काटिदिउँ अनि आधी आधी बाँडिदिउँ भन्दाखेरि अर्कोले के भन्यो? साँचो आमा होइन जसले के भन्यो? त्यसै गर्नुहोस्, आधी उसलाई दिनुहोस्, आधी मलाई दिनुहोस्। साँचो आमाले के भन्यो? र उसले होइन, उसलाई त्यसरी नचिर्नुहोस्, उसालै दिनुहोस्, उसालै लैजाओस्, ए नमरोस्, यो जिउँदै रहोस्, यो सिँगै रहोस्, यो नफुटोस्, यो नटुटोस्, यो नबाँडियोस्। त्यो खालको आमाको माया, साँचो आमा चाहिँ त्यस्तो माया भएको आमा चाहिँ साँचो माया, साँचो आमा हो, साँचो बाबु हो।
यो हो म्यासेज अफ गड टिभी।
प्रभुको पवित्र जनहरूलाई उहाँकै उच्च अनि महिमित नाममा प्रेमी जय मसीह की। मलाई अहिले त अब धेरैले चिन्नुहुन्न होला, किनभने बाहिर बसेको धेरै भयो। त्यसैले मेरो नाम चाहिँ प्रार्थनामा सुनिरहनुहुन्छ, एनाउन्समा दाजुहरूले गर्नुभएको बेलामा। त्यसैले मेरो नाम चाहिँ बेर्खराज लिम्बू। अहिले धेरै साल भयो युकेमा सेवा गर्छु। जुन मण्डलीमा म सेवा गर्छु त्यो मण्डलीको नाम यहोवा यिरे स्विन्डन लगायत अरू धेरै मण्डलीहरू छन्। उहाँहरूको तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँहरूलाई जो जयमसी पठाउनु भएको छ त्यो पनि तपाईँले सहर्ष स्वीकार गरिदिनु होला। अब अहिले मेरो साथी डीके राई, उहाँको निम्ति पनि तपाईँले प्रार्थना गर्नुभएको छ। उहाँ पनि यहाँ नेपालमा आउनुभएको छ, तर उहाँको स्वास्थ्यको कारणले यहाँ आउन सक्नुभएको छैन। उहाँ साथै उहाँको मिसेस बहिनी निर्मलाले पनि जय मसीह भन्नुभएको छ। मेरो आफ्नो श्रीमती कला, उनी आज यहाँ आउने हो, तर विशेष स्वास्थ्यको केही घटीबढी भएको हुनाले आज आउन सकेनन्। हस्पिटलमा चेकअप गराइँदैछ हरगञ्ज जावलाखेलमा। उनले पनि जय मसीह भन्नुभएको छ। जय मसीह। हुन्छ, अब वचन हामीले अघिदेखि बिहानदेखि सुनिराखेका छौँ। म चाहिँ अयोग्य व्यक्ति हो। हामी त विदेशमा जागिर खाँदै, काम गर्दै, नोकरी गर्दै सेवा गर्ने मान्छेहरू हौँ। यहाँ जस्तो रात साँझ एकदम प्रभुकै निम्ति खटेर सेवा गर्न सक्दैनौँ। त्यसैले हामी धेरै कमजोरी नै छौँ। र पनि अब दाजुहरूले अब आएको बेलामा हामीले चाहिँ यहाँबाट आशिष पाएर जाउँ भन्छौँ, तर यहाँ अभिभारा थोरै सुम्पिदिनु नै हुन्छ। त्यसैले एउटा आज्ञाकारिताको निम्ति भनौँ, आज्ञाकारितामा यहाँ उभिएको छु। म त्यति धेरै बाइबलको विषयमा जान्ने पनि होइन, साधारण सेवाकै गर्ने मान्छे। सेवाकै भन्नाले आफ्नो चाहिँ फुल टाइम, आफ्नो काम चाहिँ फुल टाइम अनि प्रभुलाई चाहिँ पार्ट टाइम दिएर सेवा गर्ने मान्छे हुँ। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो भने भइहाल्छ है। हुन्छ, अब वचनको लागि हामी एउटा दुईटा पद पढ्नेछौँ। यूहन्नाको सुसमाचारको पुस्तक 3 अध्यायको 16 पद एकजनाले उच्च स्वरमा पढिदिनु भयो भने सहायता हुनेछ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
धन्यवाद है। अब हिब्रू 12 अध्याय, हिब्रू 12 अध्यायको 1 र 2 पद।
यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउँ र धीरजसँग हाम्रा सामु राखिएको यो दौड दगुरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अगाडितिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
धन्यवाद। हामी विश्वासी, प्रभु येशू मसीहलाई विश्वास गर्ने व्यक्तिहरूलाई सदैव प्रभुको प्रेम चाहिन्छ। अनि प्रभुको प्रेम छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यही प्रेम हामीमा खन्याइदिनु भयो र त्यही प्रेम एक अर्कामा प्रेम गर्नु भनिकन आह्वान पनि छ प्रभुको। त यो प्रेम चाहिँ संसारको जस्तो प्रेम होइन, सधैँ सुनिराखेकै वचन हो। संसारको प्रेम मतलबी हुन्छ, स्वार्थी हुन्छ। जसलाई प्रेम गर्छौँ उसले हामीलाई भने जस्तो गरेन भने सजिलैसँग घृणा गर्न सक्छौँ, सजिलैसँग छोड्न सक्छौँ, सजिलैसँग त्याग्न सक्छौँ। तर प्रभुको प्रेम चाहिँ यस्तो प्रेम हो, प्रभुको दासहरूले सधैँ भनिराख्नु भएको छ, अगापे प्रेम। अगापे प्रेम भनेको चाहिँ आफूलाई छोडी अरूलाई गरिने प्रेम हो। हामी मान्छे जातिले सबैभन्दा पहिला प्रश्न गर्दाखेरि नि मान्छेले सबैभन्दा बढी कसलाई प्रेम गर्छ भन्दाखेरि कसैले श्रीमतीलाई भन्छ, कसैले आमा बाबुलाई भन्छ, कसैले छोराछोरीलाई भन्छ। त त्यो सबै झुटो हो। मान्छेले सबैभन्दा बढी प्रेम चाहिँ आफैले आफैलाई गर्छ। यो चाहिँ मान्छेको प्रेम है। तपाईँ अचानकमा तपाईँ एकदम माया गरेको मायालुसँग हिँडिराख्नुहोस् बाटोमा, अचानकमा गाडी आयो, तपाईँले उसलाई छोडिराखेर अब भाग्नुहुन्छ। यो सत्यता चाहिँ त्यहाँ प्रकट हुन्छ है। उसलाई साथ साथमा लानु सक्नुहुन्न, किनभने ऊ ढिलो हुँदैछ हो। त्यसकारण मान्छेको प्रेम चाहिँ त्यस्तो हो। तर प्रभुको प्रेम चाहिँ आफू मरी अरूलाई बचाउने प्रेम हो है। त्यसै कारण यो प्रभुको प्रेम चाहिँ संसारले यति ठुलो प्रेम गर्नुभयो कि आफैलाई दिइहाल्नुभयो र हामीलाई जीवन दिनुभयो। त्यस कारण यो प्रेम चाहिँ स्वार्थी पनि हुँदैन, यसले पार्सियालिटी भाइबन्धु पनि गर्दैन, यसले गरिब धनी पनि छुट्याउँदैन, यसले धर्मी र अधर्मी पनि छुट्याउँदैन। प्रभुले अधर्मीलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, धर्मीलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। बेथानी भन्ने गाउँमा सानो सहर थियो। त्यो सहरमा प्रभुलाई एक परिवारले स्वागत गरे। अनि त्यो घरमा दुईजनाले बडो उहाँको सेवा गरे, तीनजना थिए, अर्कोले प्रभुलाई कहिले पनि याद गरेन, लाजरसले। प्रभुको दासहरूले भन्छन् प्रभु आउनु हुँदाखेरि चाहिँ उनी खिड्कीबाट निस्केर जान्थे अरे, अब वा आयो मुक्तिदाता भनिकन होइन, सङ्गति दिन जाँदाखेरि। त्यस्तो गर्दा गर्दा पनि प्रभुले उसलाई कहिले छोड्नु भएन, कहिले पनि घृणा गर्नु भएन। ए यो त मलाई स्वीकार नगर्ने मान्छे। यो यूहन्नामा आउनुहोस् त, 11 अध्यायमा, यूहन्ना 11 अध्यायमा अब मत्ती के अरे लुका 10:38 छ, त्यहाँ नहेरौँ, त्यहाँ चाहिँ दिदीबहिनी मात्रै देख्छौँ, भाइ हुँदैन। त्यसको मतलब उसले सङ्गतिको ख्याल गर्दैन। तर यहाँ यूहन्ना 11 अध्यायमा नि, यूहन्ना 11 अध्यायको, अच्छा कोरिन्थीमा पो रहेछ त। यूहन्ना 11 अध्यायको 2 पद पढिदिनुहोस् त।
ती नै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउ आफ्नो केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए।
एकछिन है, अब पढ्दै जानु त, त्यहाँ कहाँ छ यो शब्द?
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
यहाँ छ। जसले सङ्गति गर्दैन थियो, जसले दिदीबहिनीले सघाउँदैन थियो, जसले दिदीबहिनीको अधीनतामा बस्दैन थियो, जसले प्रभु येशू ख्रीष्टको जो सङ्गतिमा बस्दैन थियो, जहिले उनी बाहिर जान्थे, जबसम्म त्यसको मृत्यु भएन र प्रभुले बौराएर उठाउनु भएन तबसम्म त्यो मान्छे बाहिरै थियो। तर दिदीहरूले भन्छन् कि हे प्रभु, तपाईँले अति नै प्रेम गर्नुभएको हो, हाम्रो भाइ के छन्? बिमारी छन्। कस्तो प्रेम हो यो? हामी त जसले मेरो कुरा सुन्दैन जसलाई मन पराउँदैनौँ, माया गर्नु त कता हो कता हो। जसले मेरो आज्ञा मान्दैन उसलाई हामी मन पराउँदैनौँ, माया गर्नु त कता हो कता। तर प्रभु येशू ख्रीष्टले उहाँको सङ्गति दिँदाखेरि नआउने मान्छे, खिड्कीबाट झ्यालबाट भाग्ने मान्छे, प्रभुको नाम लिने बित्तिकै अरूले लिने बित्तिकै अरूको जो विरोधीहरू थिए विरोधीको साथमा हिँड्ने मान्छे हो। तर प्रभुले यति प्रेम गर्नुभयो अनि उनी मरे, बिमारी भए, मरे, त्यो सबै पढ्न पाउँदैनौँ। अनि पछिबाट उनीहरूले त्यो प्रार्थना गरे, बोलाए। बोलाएपछि प्रभुले 2 दिन ढिलो गएर आफ्नो चेलाहरूलाई भन्नुभयो, अब हामी जाउँ, हाम्रो साथी हाम्रो भाइ लाजरस बिमारी छन्, नबुझेर मृत्यु भएको छ भन्दाखेरि पनि चेलाहरूले के भने इन्कार गरे। हे प्रभु, त्यहाँ तपाईँले मन नपराउने मान्छेहरू छन्, त्यहाँ तपाईँले ढुङ्गाले हान्ने मान्छेहरू छन्, हामीले भर्खरै मात्रै ढुङ्गाले हानेर त्यहाँबाट हामी निस्केका होइनौँ, अब फेरि के हामी फेरि जानु? 7 देखि पढ्नुहोस् त, त्यसैको 11 अध्यायको।
र त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, हामी फेरि यहूदिया जाउँ।
उहाँका चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेका थिए, अनि के तपाईँ फेरि त्यहीँ जानुहुन्छ? येशूले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैन र? कोही मानिस दिनमा हिँड्छ भने उसले ठेस खाँदैन, किनभने उसले संसारको ज्योति देख्छ।
भन्छ त्यति नै अहिले। अब उनीहरूले चाहिँ के भन्छन् भने त्यहाँ त हामीलाई मन नपराउने मान्छे पो छ नि त, हामीलाई स्वीकार नगर्ने मान्छे पो छ नि त, हामीलाई आदर नगर्ने मान्छे पो छ नि त, हामीलाई ढुङ्गाले हान्ने, ढुङ्गा भनेको चाहिँ वचनले हान्ने मान्छेहरू, हामीलाई कुराले मान्ने मान्छेहरू पो छन् त, त्यहाँ त विरोधीहरू पो छन् त, फेरि त्यहाँ जानु, प्रभुले जानुपर्छ भनेपछि उनीहरूले पनि के गर्यो भन्दाखेरि नि, अब त्यहाँ हामीलाई मन पराउँदैनन्, ढुङ्गाले हान्छन्, मार्छन् भन्ने उनीहरूको विचारले जाउँ, अब हामी पनि उहाँसँगै मर्न जाउँ। 11मा पढ्नुहोस् त।
यी कुराहरू उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा साथी लाजरस निदाएका छन्, तर म उनलाई निद्राबाट बिउजाउन जान्छु। तब उहाँका चेलाहरूले भने, प्रभु, उनी निदाएका छन् भने उनी निको हुनेछन्।
सोह्रमा पढ्नुहोस् त।
तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ, उहाँसँगै मर्न हामी पनि जाउँ।
त्यो चाहिँ पढ्नु खोजेको, उहाँसँगै मर्न हामी पनि जाउँ। अब उनीहरूलाई चाहिँ त्यहाँ जानु भनेको चाहिँ भनाइ खानु, विभिन्न प्रकारको आलोचना पाउनु, वचनको पिटाइ पाउनु, वचनको ढुङ्गाले हानिनु, मारिनु भनेको चाहिँ एकदमै शरीरमा नहोला, आजको मण्डलीको जीवनमा धेरै कुराहरूले मारिराखेको हुन्छ। त्यसकारण हामी यो पुलपिटमा उभ्दाखेरि पनि नि साह्रै होसियारी हुनुपर्छ। अहिले अरूको गल्तीलाई देखाउनुभन्दा बढी आफैलाई मैले चाहिँ के गरेँ भन्ने दानियल दाजुले सधैँ अरूको लेखा लिने समय छैन, अरूको गल्ती देखाउने समय छैन, अब आफैले चाहिँ मैले के गरेको छु त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसकारण के म ठिक छु, के मेरो परिवार ठिक छ, त्यतातिर ध्यान दिनु अरे है। फल्नाले यस्तो गर्यो, फल्नाले त्यस्तो गर्यो, त्यसमा आशिष हुँदैन भन्छ प्रभुले। लाजरसले मलाई हेरेन, लाजरसले स्वीकार गरेन भन्नुभयो नि त, त्यही मान्छेले के गर्यो, बढी माया गर्यो। त्यसकारण प्रिय हो, जो कमजोर छ, जो दुर्बल छ, उसले नै गल्ती गर्छ। जो बालक छ, जसले राम्रो कुरा बुझेको छैन, उसले नै गल्ती गर्छ। त त्यो गल्ती गर्ने मान्छेलाई हामीले गल्ती गर्यो भनेर त्यसलाई घोच्नुभन्दा मेरो के कारणले उसले गल्ती गर्यो, मैले के गर्न सकिनँ, अर्ती उपदेश दिनु सकिनँ, ठिकसँग माया देखाउन सकिनँ, ठिकसँग डोर्याउन सकिनँ, ठिकसँग उसलाई शिक्षा दिन सकिनँ, त्यस कारणले ऊ गल्ती गर्यो। अरू त्योभन्दा बढी आफूले पश्चाताप गर्नुपर्छ। त्यस कारण यो मात्रै होइन, म चाहिँ कस्तो छु, मैले के कारणले मेरो भाइलाई दुखित बनाएँ, मेरो कुन कामले गर्दा मेरो भाइ दुखित भए, त्यतातिर गयो भने प्रभुले बडो आशिष दिनुहुन्छ। तर अर्काको गल्ती मात्रै देख्छौँ, आफ्नो गल्ती देख्दैनौँ भने त्यहाँ आशिष हुँदैन। त्यसैले यदि हामी आशिषको सन्तान बन्ने हो भने, मण्डलीमा आशिष ल्याउने हो भने, हाम्रो कारणले मण्डलीमा आशिष आएको चाहना गर्नु हो भने चाहिँ हामीले आफ्नो चाहिँ हेर्नुपर्छ, म के भएँ, म कस्तो छु। त्यसै कारण प्रभु येशू आफै माया गर्ने एउटा उदाहरण, एउटा दुःख भोग्ने उदाहरण, हाम्रो निम्ति मरिने प्रेमले गर्दा उहाँ मर्नुभयो। हाम्रो प्रेम, हामीलाई गर्नुभएको प्रेमको खातिर त्यसको उदाहरण आफै बन्नुभएको छ। पहिलो पत्रुस 2:21 उहाँ हाम्रो अघि आफै एक्जाम्पल बन्नुभएको छ। पढिदिनुहोस् त, पहिलो पत्रुस 2:21।
यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड्यौ भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
नमुना छोड्नु भएको छ प्रिय हो, नमुना छोड्नु भएको छ हाम्रो प्रभुले हाम्रो अगाडि। त्यो फुट स्टेपमा हामी हिँड्यौँ भने नि हामीले कसैले दोष दिँदैनौँ। प्रभुले कसैले पनि दोष दिनु भएन। इभन व्यभिचारमा पक्राउ परेकोलाई पनि दोष दिनु भएन। उहाँले एक एक दोष दिने अधिकार थियो, उहाँले दोष दिनु भएन। पत्रुस जसले 3 पल्ट इन्कार गरे प्रभुलाई, कस्तो प्रेम, कस्तो माया प्रभुले उसको पत्रुसको जीवनलाई देखेर प्रभुले हेर्दाखेरि नि पत्रुसले चाहिँ हाम्रो हेराइ हुन्छ नि होइन, कसैले रिसमा हेर्दाखेरि रिसको हेराइ हुन्छ, कसैले एकदमै तँलाई चाहिँ भन्ने खालको तरिकाले हेऱ्यो भने त्यस्तै खालको हेराइ हुन्छ, तर मायाले हेऱ्यो भने त्यो आँखा मायाको आँखा हुन्छ। प्रभु येशू मसीहले पत्रुसलाई त्यो क्रुसबाट पत्रुसलाई हेर्दाखेरि नि पत्रुस धुरु धुरु रोया हुन्छ हो। किन भन्दाखेरि मैले 3 पल्ट इन्कार गरेँ मेरो प्रभुलाई, म चाहिँ अयोग्य हुँ, अब म प्रभुलाई इन्कार गर्ने मान्छे म कुनै प्रकारले पनि उहाँको राज्यको लागि योग्य छुइनँ भनिकन धुरु धुरु रहे। किनभने म त्यत्रो इन्कार गर्ने मान्छेले यस्तो न्यानो मायाले, न्यानो आँखा के मायाको आँखाले हेरेको मलाई त बदला लिएर तँलाई पर्क म पख म फर्केर आउला भनेर हेर्नुपर्ने, कस्तो दयालु नेत्रले मलाई हेर्नु। त्यस कारणले गर्दाखेरि अब यो नपढौँ, 22 अध्यायमा त्यही उसमा छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन उदाहरण प्रभु येशू मसीह आफैले यो राख्नुभयो अनि उदाहरण बनिकन हामीलाई आह्वान गर्नुहुन्छ, हामीबाट पनि त्यो चाहना गर्नुहुन्छ। उहाँको इच्छा चाहिँ के छ भने नि, आउनुहोस् त यूहन्ना 13:34 मा।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
अब यहाँ चाहिँ जिम्मेवारीको मात्रै कुरा सुन्छौँ नि हामी चाहिँ। हरेक उमेरदार मान्छेहरू जसले प्रभुको निम्ति प्रभुको घरमा सेवा गरिराखेका छौँ, कसैले प्रार्थना गरेर सेवा गरिराखेका छौँ, कसैले बढारेर सेवा गरिराखेका छौँ, कसैले किचनमा काम गरेर सेवा गरिराखेका छौँ, कसैले भाँडा बर्तन गरेर सेवा गरिराखेका छौँ, कसैले वचनको सेवाकाईमा सेवा गरिराखेका छौँ, कसैले म्युजिकको सेवामा सेवा गरिराखेका छौँ, कसैले प्रिचिङ प्रचार उता बाहिर गएर सेवा गरिराखेका छौँ, कसैले मण्डलीलाई हेरचाह गरेर भित्रबाट सेवा गरिराखेका छौँ, कसैले नानी केटाकेटीहरूले हेरेर सेवा। यो सबै हामी सबै नै जिम्मेवारी हो। Everyone is responsible. सबैजना हो। त्यसकारण अगाडिको दाजुहरूलाई मात्रै हेरेर हुँदैन हामी, पछाडिको जसले चाहिँ तपाईँले अहिले भर्खरै तपाईँले विश्वास गर्नुभएको होला, तपाईँको पछाडि आउनेलाई तपाईँले सम्हाल्नुपर्छ, तपाईँले उहाँलाई डोर्याउनुपर्छ। त्यसकारण प्रत्येक व्यक्ति हामी जिम्मेवार हौँ। त्यसकारण हामीलाई यो एउटा आह्वान छ कि मैले जे गरेको छु नमुना तिमीहरूप्रति राखेको छु, त्यसकारण तिमीहरूले पनि मैले जस्तो गरेको छु तिमीहरूले पनि त्यसो गर। त्यसैले आज हाम्रो चाहिँ काम चाहिँ के हो भने प्रभुले जे गर्नुभयो त्यो काम गर्ने हो। प्रभुले शत्रुलाई प्रेम गर्नुभयो, प्रभुले आफूले मनमा नपराउनेलाई प्रेम गर्नुभयो, त्यस्तै तरिकाले तपाईँ र मैले पनि प्रेम गर्नुपर्छ। हामीले घोचेर बोलेर हामीले विभिन्न प्रकारको दोष लगाएर आरोप लगाएर उसले गर्दा चाहिँ यस्तो भएको हो। तपाईँले दुईजना मान्छेको, म सधैँ भन्छु कि दुईजना मान्छेको फाइट पर्छ, एकजनाले डम्मै हान्यो, कसको गल्ती हुन्छ? हान्नेको गल्ती हुन्छ कि हानी माग्नेको? हान्नेको गल्ती हुन्छ। तर किन हान्यो कारण खोज्नु पर्यो। भनेपछि त्यो हान्ने मान्छेले चाहिँ किन हान्यो है, अनि उसकोबाट के आवाज आएको थियो अथवा के अस्वीकार्य कुरा भएको थियो भनेपछि उसको पनि गल्ती हुन्छ कि हुँदैन? हान्नेको पनि गल्ती हुन्छ, हानी माग्नेको पनि गल्ती हुन्छ। हानी माग्ने चाहिँ गल्ती छैन भन्नु मिल्दैन, किनभने उसले पहिला त्यो काम गरेको कारणले नै उसले हानेको। त्यस कारण दुईटै दोषी हो, दुईटै दोषी हो। त्यसकारण हामीले यो कुरा चाहिँ अब यो धेरै कुरा गर्नु हुँदैन, एकदम बुझ्नुपर्छ। त्यसकारण जसले हिर्काउँछ हिर्काउनेको पनि दोष, हिर्काइ माग्नेले पनि केही गरेको कारणले नै त्यो भएको हो, त्यसकारण त्यसको पनि दोष, दुईटै दोषी हुन्छ। त्यसकारण हामीले आफै मात्रै कहिले पनि धर्मी ठहर्याउनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि प्रभुको प्रेमको बाटो जो पाथ छ नि, बाटो छ नि, त्यो बाटोलाई पछ्याइरहने चाहिँ उहाँको आह्वान छ। त्यसकारण यो प्रभुको घर चाहिँ गोलमालको घर होइन भन्छ, गडबडीको घर होइन भन्छ, झगडाको घर होइन, चाहिँ त मन्दिर हो जसमा प्रभु हुनुहुन्छ भने चाहिँ त्यहाँ गडबड हुँदैन भन्छ। त्यसकारण यो प्रेमको घर हो। परमेश्वरको घर चाहिँ प्रेमको घर हो, एउटा परिवार जस्तो। संसारमा चाहिँ परिवार एउटा मन्दिर जस्तो बनाउनु हो भने चाहिँ आमा बाबु चाहिँ एकदम आज्ञाकारी, आमा बाबु चाहिँ एकदमै असल हुनुपर्छ अरे। आमा बाबुले जे गर्छन् छोराछोरीले त्यही गर्छन्। त्यसमा आमा बाबु राम्रा छन् भने त्यो घर परिवारमा जहिले हाँसी खुसी हुन्छ। तर आमा र बाबाहरू ठसक ठुसुक हुन्छ नि, यो त रियल कुरा गर्दैछु नि मैले त, फ्याक्ट कुरा, त्यो कसैलाई दोष नै इत्यादि कुरा छैन। रियल कुरा चाहिँ आमा र बाबु चाहिँ ठसक ठुसुक भएर उनीहरू अनमिल भयो भने छोराछोरी अन्यलमा पर्छन्, अल्लापत्रमा पर्छ, अशान्ति हुन्छ, पीडा हुन्छ, सम्झाउनु पनि गाह्रो हुन्छ, होइन? त्यसो धेरै परिवारहरू कतिको आमा बाबाहरू मिलिराखेको हुँदैन। आमाले एउटा कुरा गर्छ, बाबुले अर्को कुरा गर्छ, उनीहरूको बसाइ बाबु त्यहाँ बस्दा आमा अर्कोतिर, आमा त्यहाँ बस्दा बाबु अर्कोतिर हुने परिवार पनि हुन्छ। त्यस्तो परिवार चाहिँ उजाड परिवार। त्यस्तो परिवारमा चाहिँ छोराछोरीले साह्रै दुःख पाउँछ। मैले जानेको सुनेको कुराहरू कति त्यस्ता छन्, आमा बाबुको कारणले गर्दाखेरि छोराछोरीहरूले दुःख पाएकोले छोराछोरी सानैमा छोरीहरू अर्काको घरमा जानुपर्ने, बिहाबारी गर्नुपर्ने, अनि छोराहरूले पनि अर्काको घरमा गएर काम गर्नुपर्ने, त्यस्तोहरू धेरै देखेको छु। कारण आमा र बाबुले ठिक व्यवस्थापन गरेनन्, आमा र बाबुले ठिक प्रकारले छोराछोरीको हेरचाह गरेनन्, आमा र बाबुले ठिक प्रकारले छोराछोरीलाई माया गर्नुपर्ने उनीहरूबाट भएन। त्यसकारण उजाडिएको जीवन जहाँ गयो जता बस्यो उनीहरूलाई केही मतलबै हुँदैन। तर आमा बाबुले राम्रोसँग हुर्काएको छोराछोरी चाहिँ घरमा आज्ञाकारी बन्छन्, अनि त्यो घर चाहिँ संसारमा मन्दिर जस्तो हुन्छ अरे। यो नानी त देउता जस्तो, यो छोरी त ज्योति जस्तो, यो छोरी जब यो घरमा भित्रिने यो घर झल्लल्लल्ल बल्छ। के त्यहाँ लाइट बलेको हो? लाइट बलेको होइन नि। उनको कारणले गर्दाखेरि साफसफाइ पनि चट्ट, पाहुनापात आउँदाखेरि पनि अति नै राम्रो सत्कार गरेपछि त ज्योति लाइट हो। छोरी आएको छ, बुहारी ल्याएको छ, अनि बुहारीले त्यस्तो काम गरेन भने जस्तो सिकाएर ल्याएको छ त्यस्तै हुन्छ। अनि त्यो ज्योति भन्ने त्यो कुरै भएन, आलोचना इत्यादि मात्रै हुन्छ। त्यस कारणले आज हामी प्रत्येकलाई चाहिँ प्रभु येशू मसीहको घर हो, जो चाहिँ परिवार हो, यो मेरो परिवार हो, यो तपाईँको परिवार हो, प्रत्येकजनाको परिवार हो। हाम्रो परिवारभित्र कहिले कहिले ठसक ठुसुक हुन्छ, कहिले कहिले एकले अर्कालाई स्वीकार गर्न नसकिने खालको शब्दहरू हुन्छ, व्यवहारहरू हुन्छ। तर प्रभुले भन्नुहुन्छ स्वीकार गर्न नसकिनेलाई पनि स्वीकार गर्नुभएको छ प्रभुले। त्यसकारण मैले जे गरेको छु त्यो गरेपछि हामीले सबै एक भएर जानुपर्छ। कतिको कतिको कुरा मन पर्दैन, त्यो कुरा मात्रै मन नपर्ने हो, तर उसलाई सधैँ माया गर्नुपर्छ। एउटा प्रभुको दासले भन्छ, I accept that. ऊ अर्कै खालको शिक्षामा छ, ऊ अर्को झुन्डमा छ, उसले अर्कै प्रकारको शिक्षा दिन्छ। I will accept him but I will not agree with him. उसले जे गर्छ त्यो चाहिँ गर्दिनँ, तर उसलाई त म स्वीकार गर्छु। यो मण्डलीमा आयो, बस्नुहोस्। उसलाई स्वीकार नगर्नु, एग्री नगर्नु भनेको चाहिँ अब उसको शिक्षा चाहिँ यहाँ आएर दिनु चाहिँ भएन। तर मण्डलीमा आएर बस्नु माया हे हेलो चाहिँ हुनुपर्छ। उसले पनि हाम्रो जो पाएको उद्धार मुक्ति हो, जुन हाम्रो शिक्षा हो, परमेश्वरको साँचो शिक्षा, त्यो पनि उसले पाएको हुनुपर्छ। प्रार्थना गर्नुपर्छ, उसलाई सम्झाउनु चाहिँ पर्छ। र तिमी अर्को खालको, तिम्रो र मेरो मिल्दैन, त्यस्तो खालको हुँदैन। त्यस कारणले गर्दाखेरि आज प्रत्येक मण्डली, प्रत्येक नेपालभरिका देश विदेशमा भएका मण्डलीहरू सबैमा यस प्रकारको माया आमाको जस्तो माया, बाबुको जस्तो माया, परमेश्वरको जस्तो माया भएको जिम्मेवारहरू भनेको चाहिँ अगाडि बस्ने लिडर, एल्डरहरू मात्रै होइन। जो हामी प्रभुको निम्ति अघि भन्दै थियौँ लेवी भनेर, लेवीको सेवा, वचन दिने लेवीको सेवा, अरू धेरै कुरा छन् लेवीहरूको सेवा त। वचन दिने मात्रै होइन त, यहाँ उभिएर मात्रै होइन नि। उनीहरूले त भाँडा माझ्नु पर्थ्यो, उनीहरूले त बढार्नु पर्थ्यो। मान्छेहरू आउँदाखेरि त्यहाँ चटुवा राखेर उनीहरूको खुट्टा धुनुलाई त्यो पानी बोकेर हिँड्नु पर्थ्यो, उनीहरूको हातहरू धोइदिनु पर्थ्यो। प्रभु येशू मसीह आफैले पनि गर्नुभयो। लेवी अगाडिको बडाहरू मात्रै भनेर हुँदैन। एभ्री वान, प्रत्येकजना प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रत्येकजना हामी जिम्मेवार हो। प्रत्येकजनाको हात छ मण्डलीमा। यदि यहाँ म यसरी वचन दिँदैछु, म मात्रै छु, तपाईँहरू हुनुहुन्न भने केही काम छ त्यहाँ? तपाईँहरू मात्रै हुनुहुन्छ, यहाँ वचन दिने मान्छे छैनन्, केही काम छ त्यहाँ? त्यहाँ सुन्ने पनि हुनुपर्छ, वचन दिने पनि हुनुपर्छ। सबै हामी मिलेर फर्म गरिएको एउटा बडी हो यो, एउटा शरीर हो यो प्रभुको। त्यसमा हामी एक एक मूल्यवान छौँ यहाँ। इक्वल्ली प्रेसियस भन्छ, इक्वल्ली इम्पोर्टेन्ट भन्छ, इक्वल्ली नेसेसरी है। सधैँ सबै बराबर आवश्यक, सबै नै बराबर, के भन्छ हजुर, महत्त्व, बुझिहाल्नु भयो त्यति। अनि अर्को सबै बराबर आवश्यकता। हामी सबैलाई सबैको आवश्यक छ। मलाई भाइको आवश्यक छ, भाइलाई मलाई मेरो आवश्यक छ, प्रभुको दासलाई मेरो आवश्यक छ, मलाई प्रभुको दासको आवश्यक छ। हामी सबै मिलेर बनेनौँ भने मण्डली बन्न सक्दैन। त्यसै कारणले गर्दाखेरि आज प्रभुको जस्तो माया भएको, प्रभुको जस्तो दया भएको प्रभुको दासहरू, आमाहरू, बाबाहरू लगायत हामी जो आमा बाबाको लाइनमा आएका छौँ, हामी सबैको अभिभार छ। आज मण्डलीको लागि एकले अर्कालाई दोष आरोप मात्रै लिएर बस्ने होइन, तर मण्डलीमा जब आज छ नि बाइबलमा एज्रा नेहेम्याह भजनमा पनि छ, एज्रा र नेहेम्याह जस्तो मण्डलीको निम्ति के गर्ने? रुनेहरूको आवश्यक छ। दानियल जस्तो मण्डलीको निम्ति पश्चाताप गर्ने आवश्यक छ, पश्चाताप गर्ने व्यक्तिहरूको आवश्यक छ, पश्चाताप गर्ने आमा बाबाहरूको आवश्यक छ। हामी प्रत्येक आमा बाबाहरूको आवश्यकता छ। अनि मण्डलीको निम्ति तडपिने चाहिँ को हो? पावल, होइन? भजनमा लेखिएको छ त्यो त। पावल जस्ता मण्डलीको निम्ति को तडपिने? तडपिने मान्छेहरूको आवश्यक छ। आज मण्डलीको विश्वव्यापी मण्डलीहरूमा हाहाकार मचिराखेको छ। किन भन्दाखेरि नि यो न्यायकर्ताहरूको पुस्तकको अन्तिममा जस्तो लाग्छ कि त्यहाँ के छ भन्दाखेरि नि उनीहरूले जे इच्छा लाग्यो, जे चाहना गर्यो त्यही गर्यो अरे क्या इजरायलीहरूले। अन्तिममा आउनुहोस् न, न्यायकर्ताको अन्तिममा मैले चाहिँ त्यो 25 पद पढिदिनुहोस् त, अन्तिम अध्याय 21 को।
ती दिनहरूमा इजरायलमा कुनै राजा थिएनन्। हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो।
त्यतिखेर चाहिँ उनीहरूले जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। आज यो संसारमा भएका मण्डलीहरू, जो सच्चाइको मण्डलीहरू, जो हाम्रै मण्डलीहरू पनि अनि अरू मण्डलीहरू पनि जो सच्चाइमा सेवा गर्छन्, सबै ठाउँमा यो भइराखेको छ है। आफूलाई जे इच्छा लाग्यो त्यही गरिराखेको छ, आफूलाई जुन कुरा मन पर्यो त्यही गरिराखेको छ, होइन? त्यसैले गर्दाखेरि धेरै मण्डलीहरूमा यस प्रकारका गडबड, अनमेल, फुटहरू भइराखेको छ। त्यसैले त्यो हुनु नदिनुको लागि चाहिँ प्रभुले दिनुभएको जो उदाहरणमा हामी हिँड्नुपर्छ। प्रभुले दिनुभएको उदाहरण एक्जाम्पलमा हिँड्यौँ भने यी सबै कुराहरूबाट हामी बच्न सक्छौँ। त्यस कारण मैले अघि भने, साँचो आमाको माया, साँचो प्रभुको माया गर्ने, के अरे प्रभुको मण्डलीको माया गर्ने, आमाको जस्तो माया हुने चाहिँ प्रभु येशू ख्रीष्ट आफै हो। प्रभु येशू ख्रीष्टले नै आमाको जस्तो, बाबुको जस्तो माया मण्डलीलाई गर्नुभयो अनि आफ्नो नानीको लागि उहाँले ज्यान दिनुभयो। त्यसै हामीले आज हामी आफ्नो निम्ति प्रार्थना गर्नुपर्छ, मण्डली चलाउने त हामी सबै हो। तपाईँहरू छैन भने यहाँबाट चलाएर मात्रै हुँदैन। तपाईँहरूले पनि चलाइराख्नु भएकै छ मण्डली, यता अगाडिबाट पनि चलाइराखेकै छ। तर पनि आमा र बाबा जो हामी हौँ, हामी चाहिँ साँचो आमाको माया जस्तो, साँचो आमाको माया नि यस्तो हुन्छ। त्यो कतिमा छ? उसमा आउनुहोस् त, साँचो आमाको माया पहिलो राजा 3 अध्याय, पहिलो राजा 3 अध्यायमा नि दुईजना आमाहरू छन् त्यहाँ। म पहिला भनिदिन्छु, दुईजना आमाहरू छन्। अनि त्यो दुईजना आमाहरूको दुईजना नानीहरू थिए। अनि त्यो नानीहरू चाहिँ उनीहरूको आफ्नो आफ्नो थियो। तर राति सुते, राति सुत्दाखेरि चाहिँ एकजनाले चाहिँ आफ्नो नानीलाई थिचेर मारे। यसबाट हामीले एउटा कुरा, शारीरिक कुरा पनि सिक्नुपर्छ। जो आमा बन्नुभएको छैन, भर्खर आमा बन्नुभएको छ, नानीलाई बिस्तारामै आफूसँग सुताउनु चाहिँ हुँदैन। यो कुरा चाहिँ साँच्चै लागु हुनुपर्छ। उनले नानीलाई साथमा सुतायो, ऊ सुती गई, के गरेर मऱ्यो भन्छ? थिचेर मऱ्यो। थिचिन्छ नि प्रिय। तर मैले यहाँ भन्नु खोजेको त्यो होइन। मैले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि, आमाहरू दुईजना थिए, एकजनाले थिचेर मार्यो, अर्कोले मारेन। तर मार्नेले चाहिँ बिहानै उठेर थाहा पायो, मरेको नानी चाहिँ नमर्नेकोमा राखिदियो, उसको नानी चाहिँ आफ्नोमा ल्याएर राख्यो। अनि अर्को पनि बिउजी, उसले थाहा पायो मेरो नानी चाहिँ उसले लग्यो, उसको चाहिँ राख्यो। अनि त्यहाँबाट उनीहरूले न्याय खोजे। न्याय खोज्दाखेरि चाहिँ सुलेमान राजा त भयङ्कर ज्ञानी बुद्धिमान हो। कति प्रभुको दासहरूले भन्छन् सुलेमान स्वर्ग गएन, नरक गयो भनेर। सुलेमान नरक गयो, स्वर्ग गयो, त्यसलाई अधिकार र त्यसलाई न्याय गर्ने, त्यसलाई हामीले अहिले मूल्याङ्कन गर्ने हाम्रो हातमा छैन। त्यो त म सिधै भनिदिन्छु। मान्छेले डेथ बेडमा पश्चाताप गर्छ अरे, मर्दै गरेको बेलामा उसको कुरा रोकिसके पनि उसले के गर्छ अरे? पश्चाताप गर्छ अरे प्रिय। त्यसकारण आदम नरकमा गयो, हवा नरकमा गयो, मोसा पनि अब त्यो इजरायलमा के अरे कनानमा नपुगेकोले नरकमा गयो इत्यादि कुराहरू भन्ने हाम्रो काम होइन। हाम्रो काम चाहिँ सिर्फ उनीहरूले गल्ती गरेको जस्तो गर्नु हुँदैन। त्यो लेखाजोखा गर्ने चाहिँ कसको काम? परमेश्वरको काम। जसले उद्धार दियो, जसले मुक्ति दियो, उसको काम हुन्छ। मैले मुक्ति दिएको र नरक पठाउनु होला है? कति प्रभुको दासहरूले यो सुन्नु हुँदाखेरि रिस उठ्छ होला, तर म त त्यही भन्छु, मैले उसको उद्धार मुक्तिको काम मैले गरेँ हो। मैले प्रभुको घरमा मुक्ति दिएर स्वर्गमा लाने मेरोमा हैसियत छ अथवा नरकमा लाने मेरोमा हैसियत छ? छैन। त्यस कारण छैन भन्ने चाहिँ किन? हँ? त्यसै कारणले गर्दाखेरि प्रभुको दासहरूले गल्ती गर्छन् अरे, मैले भन्नु खोजेको छु। प्रभुको दासहरूले गल्ती गर्छन् अरे, तर गल्ती गर्यो भनेर लेखाजोखा गर्ने हाम्रो काम होइन। प्रभुको दासहरूले आफै प्रभुसँग के गर्नुहुन्छ? मिलाउनुहुन्छ। मोसाले कतिले आफ्नो दिदीले आफ्नो दाजुले अर्को जाति बिहा गर्यो भनेर दोषी राखेको थियो, दोषी राखेको थियो। कनानमा पनि के गर्नु पाएन? कनानमा पुग्नु पाएन, प्रतिज्ञाको देशमा पुग्नु पाएन। अति पर्वतमा लगेर तँलाई प्रतिज्ञा गरिएको देश हेर, तँ अब त्यहाँ पुग्नु पाउँदैनस्। कति मान्छेले त्यतिखेर शङ्का गर्यो, यत्रो दुःख गरेर ल्यायो, पुग्नु पाएन। र प्रिय हो, मोसासँग प्रभुले कतिखेर मिलाउनु भयो, च्यापेर माथि लानुभयो। रूपान्तरको पहाडमा देखिने पहिलो व्यक्ति को छ? मोसा छ। ठाउँ ठाउँमा यसरी देखाउँछ, ठाउँ ठाउँमा हामीलाई बुद्धि ज्ञान दिन्छ है। त्यस कारणले गर्दाखेरि एकदमै फल्नाले यस्तो फल्ना यस्तो भन्ने हाम्रो काम पनि होइन। हामीले चाहिँ सिर्फ उहाँहरूले जो गल्ती गर्नुभयो त्यो नगर्ने, उहाँहरूले जो गल्ती गर्नु भएन त्यो गर्ने, राम्रो कामलाई लिने, नराम्रो कामलाई छोडिदिने। तर लेखाजोखा गर्ने चाहिँ प्रभु येशू मसीह आफै हुनुहुन्छ। त्यसकारण प्रभुले त्यो आमा दुईजना आमा मध्येमा एकजना आमा जसको आफ्नो बालक थियो, उसलाई चाहिँ अन्याय भइराखेको थियो। उसले उफ्री उफ्रिकन न्याय माग्नु सक्थ्यो। उसको एक एक अधिकार थियो मेरो आफ्नो छोराबाट न्याय माग्नु। जब सुलेमानले त्यो नानीलाई यता ल्याऊ, उसलाई बिचमा काटिदिउँ अनि आधी आधी बाँडिदिउँ भन्दाखेरि अर्कोले के भन्यो? साँचो आमा होइन जसले के भन्यो? त्यसै गर्नुहोस्, आधी उसलाई दिनुहोस्, आधी मलाई दिनुहोस्। साँचो आमा होइन नि त। साँचो आमाले के भन्यो? उसको अधिकार थियो, उसको एक एक क्लेम गर्ने, त्यसलाई दाबी गर्ने अधिकार थियो। र उसले होइन, उसलाई त्यसरी नचिन्नुहोस्, उसैलाई दिनुहोस्, उसैले लैजाओस्, ए नमरोस्, यो जिउँदै रहोस्, यो सिँगै रहोस्, यो नफुटोस्, यो नटुटोस्, यो नबाँडियोस्। त्यो खालको आमाको माया, साँचो आमा चाहिँ त्यस्तो माया भएको आमा चाहिँ साँचो माया, साँचो आमा हो, साँचो बाबु हो। त्यस कारण अब तपाईँ र म आफैले जाँच्नुपर्छ। यो एउटा मैले चाहिँ बालक मण्डलीमा धेरै ठाउँमा बालक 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 प्रभुले भन्नुहुन्छ। त्यो मैले अध्ययन गर्दाखेरि यो बालकलाई चाहिँ मण्डलीको रूपमा हेरेको छु। अनि आमाहरूलाई चाहिँ हामी अभिभावकहरूको, हामी बाबुआमाहरूको, बाबा आमाहरूलाई चाहिँ त्यो ठाउँमा राखेको छ। त्यस कारण अब हामी आफैले आफैलाई जाँच्ने हो, मैले के गरेको छु, मैले के गरेको छुइनँ, त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म साँचो बाबु, साँचो आमाको माया ममा छ कि छैन, साँचो प्रभु येशू ख्रीष्टको जस्तो माया ममा छ कि छैन, त्यो आफैले हामीले अब जाँच्ने हो। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई यस्तो खालको माया भएको, आमाको जस्तो माया भएको बाबाहरू मण्डलीमा चाहिएको छ, आमाहरू मण्डलीमा चाहिएको छ। हामीले त्यो प्रार्थना गर्नुपर्छ, हे प्रभु, साँचो आमाको माया भएको बाबा आमा मण्डलीमा दिनुहोस्। आफ्नो लागि प्रार्थना गर्नुपर्छ, हे प्रभु, म साँचो आमाको माया जस्तो भएको मलाई बनाउनुहोस्। हामी प्रत्येकले त्यही प्रार्थना गर्नुपर्छ। भोलि हाम्रा बडाहरूको अनुपस्थितिमा तपाईँ र म नै हो त्यहाँ मण्डलीलाई रन गर्ने। त्यसकारण म आजदेखि नै तयार हुँदै जानुपर्छ। त्यसको मतलब मैले त्यहाँ पुग्नै पर्छ भन्ने होइन, तर अचानकमा कहिले पुगिन्छ कहिले पुगिन्छ थाहै हुँदैन। प्रभुको दासहरूले, भाइ हो, यो बाइबल मैले यसरी समाएको छु, तिमीहरूको हातमा पनि यसरी भएको यो ठाउँमा उभिएको चाहना गर्छु भन्दाखेरि मै हो, थत्, पढ्नु राम्रो आएको छैन, वचनको भाव के हो, वचनको रहस्य के हो, खुट्याउनेको कुरै छैन, पद भने एउटै याद हुँदैन, संसारको गीत भने जति पनि आइहाल्छ, भजन भने एउटै आउँदैन, त्यस्तो मान्छे नि कहीँ हुन्छ भन्ने त म हो। अचानकमा के भयो के भयो, अगाडि उभिएर यसरी दिनुपर्छ। त्यस कारण प्रत्येक व्यक्ति होसियार हुनुपर्छ नि। त्यसको मतलब चाहना गरेर चाहिँ जानु हुँदैन, चाहना गर्नेले चाहिँ बिगार्ने हो काम यहाँ त। जब लुकेको मान्छे हुन्छ कि, लुकेको मान्छे केही नसक्ला जस्तो हो, तर भरे परी आउँदाखेरि चाहिँ पक्का ठिकसँग काम गर्ने मान्छे। त्यस्तो मान्छे को थियो पुस्तकमा? जोसुवा। जोसुवा तम्बुदेखि निस्किँदैन थियो। अहिले मैले भेट्दिनँ, मैले अचानकमा याद आयो, जोसुवा तम्बुदेखि कहिले निस्किँदैन थियो अरे क्या। जब मोसाले पृथ्वी छाड्ने बेला भयो, परमेश्वरले भन्नुभयो, जोसुवा तिम्रो तम्बुदेखि कहिले निस्किँदैन, त्यो मान्छेलाई तिम्रो सट्टामा के गर, नियुक्त गर। प्रस्थान 33:11 पढिदिनुहोस् ल।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैनथिए।
निस्कँदैन थियो। प्रिय, त्यसकारण देखा पर्ने मान्छेलाई नि प्रभुले एकदमै मोसाको साथमा ढुङ्गाले हान्ने मान्छेहरू थियो नि त्यहाँ त। तँ मात्रै मोसा मात्रै परमेश्वरको जन हो अथवा मोसा मात्रै परमेश्वरसँग बोल्नु, परमेश्वर मोसासँग मात्रै बोल्छ, हामीसँग पनि बोल्छ। मोसालाई मात्रै परमेश्वरको वचन आउँछ, हामीलाई पनि आउँछ। हो, थियो नि थुप्रै त्यहाँ त, तैँले ठिक गरेर छैनस् भनेर ढुङ्गाले हान्नेहरू थिए। जब उनको पछि जो मोसाको खुट्टामा लागेको जुत्तालाई त्यो खुट्टा हाल्नको लागि चाहिँ कहिले देखा नपर्ने मान्छे, तम्बुदेखि ननिस्किने मान्छे जब निस्क्यो, उसले मात्रै लिड गर्न सक्यो। त्यसैले प्रिय, आज हामीले त्यो खोज्ने यताउति पनि गर्नु हुँदैन भन्नु खोजेको मैले। लुकेर बस्ने, प्रभुको साँचो सेवा गर्ने, एकदमै आज्ञाकारितामा, मोसाको आज्ञाकारितामा। त्यही आज त्यस्तो मान्छेहरू यही मण्डलीबाट खडा हुनु छ। यही मण्डलीबाट त्यो आमाको जस्तो माया भएको जनहरू खडा हुनुपर्नेछ। हामीले प्रार्थना गर्नुपर्छ, मै हुनुपर्छ भन्ने छैन। कोही, हे प्रभु, कोही यही मण्डलीको दिदीबहिनीहरूबाट यस्ता आमाहरू, यही मण्डलीको दाजुभाइहरूबाट त्यस्ता बाबाहरू खडा गर्नुहोस्। हाम्रा अगाडिको अगुवा बडाहरूलाई पनि त्यो मन दिनुहोस्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ सधैँ ध्यान दिएर हामी अघि बढ्यौँ भने मण्डलीमा आशिष माथि आशिष, आशिष माथि आशिष हुन्छ। तर कोही बेलामा यस्तो कुराहरू हामी पाउँदैनौँ त, होइन? हामी सबै आफ्नै आफ्नै तरिकाले हिँड्छौँ, अघि भने जस्तै जे मन लाग्यो त्यही गर्छौँ। अहिलेको हाम्रो मण्डलीहरूमा, विश्वव्यापी मण्डलीहरूमा त्यही गरेको हुनाले त्यस्ता कुराहरू कति दुःखका कुराहरू भइराखेका छन्। त्यसैले गर्दा कति सेवा गर्ने मान्छेहरूको नि मन बरालिन्छ, विश्वास गडबड हुन्छ है। अनि कोही बेला प्रभुदेखि टाढा टाढा पाउँछौँ, खै प्रभुले त यस्तो भन्नुभएको थियो, प्रभुको दासले त यस्तो वचन दिनुभएको हो, आफैले वचन त्यस्तो दिनुभयो, आफै त्यस्तो गर्नुभयो, मन बरालिन्छ कि बरालिँदैन? म मरेपछि 3 दिनमा उठ्छु, म जीवित रहन्छु प्रभुले भन्नुभयो। प्रभु मर्नुभयो, गाडियो, उठ्नुभयो, तिनीहरूले देखेनन्, मन बरालियो, विश्वास टुट्यो। पत्रुसले भन्छ, ए छाड्देऊ अब यो सबै कुरा, अब म पहिल्यैकै बिजनेसमा जान्छु। उसको बिजनेस के थियो? माछा। म अब माछा मार्न जान्छु। आउनुहोस् त, यूहन्ना 21 अध्याय 3, 4, 5, 6, यूहन्ना 21 को।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे, अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। तर बिहान हुँदाखेरि येशू किनारमा उभिनुभयो, तर उहाँ येशू हुनुहुन्छ भनी चेलाहरूले चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाब दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले पाउनेछौ। यसकारण तिनीहरूले जाल हाने, अनि अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यसलाई तान्न सकेनन्।
तान्न सकेनन्। अब यसलाई यहाँ राखेर नि, अब उनीहरूले चाहिँ के मात्रै हेर्दै थियो भने नि, जिउँदो शरीरमा भएको मान्छे जस्तो भएको प्रभुलाई मात्रै हेर्दै थियो। उसले चाहिँ अब यो पृथ्वीमा राज्य ल्याउँछ, ऊ राजा हुन्छ, हामी चेलाहरू चाहिँ के हुन्छौँ? मिनिस्टरहरू हुन्छौँ। हँ? त्यसपछि त मालामाल हुन्छ, हाम्रो आदर हुन्छ, इज्जत हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, मान हुन्छ, आदर हुन्छ है। तर प्रभु मर्नुभयो, उनीहरूको विश्वास टुट्यो। ए यस्तो त भन्यो, तर आफै मर्यो, अब के गर्ने? त्यही कारण आज हामीले चाहिँ मैले अघि हिब्रू 12 अध्यायको फेरि 1 र 2 पढिदिनुहोस् त।
आजको यस्तो हालतमा हाम्रो मन बलारिन्छ जरुर हो, तर जसले मान्छेलाई हेरेर सेवा गर्छ नि, जसले बडाहरूलाई हेरेर सेवा गर्छ नि, जसले ऊ ठिक छ ऊ ठिक छैन भनेर सेवा गर्छ नि, त्यही मान्छेको मन चाहिँ बरालिन्छ। पढिदिनुहोस् त।
त्यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्छाउँ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड पुरा गरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अगाडितिर राखिएको आनन्दका निम्ति सर्पलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
त्यसकारण हामी पनि त्यो दाहिने हातमा बस्नु छ एक दिन। त्यसकारण हामीले यो संसारमा भएको मण्डलीहरूको हलचल जसले आफ्नो आफ्नो तरिकाले चलेको कारणले विभिन्न प्रकारका खलबली, विभिन्न प्रकारका चालहरू भइराखेको छ नि, त्यो देख्दाखेरि हामीलाई बहुत त्यसले बाधा दिन्छ। हिब्रू 12 अध्यायको 2 पद 1 पद अनुसार अल्झाउने, बल्झाउने, टन्टा भारहरूलाई, त्यस्तोहरूलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? पन्छ्याउनु पर्छ। मान्छेलाई हेर्नु हुँदैन, वरिपरिको कुराहरूलाई हेर्नु हुँदैन। वरिपरिको कुरा हेर्नु त आँधी तुफान जस्तो देख्छ, पत्रुसले जस्तो। पत्रुसले के म पनि आउँ प्रभु, तपाईँ प्रभु हुनुहुन्छ भने भन्दाखेरि त आइज, प्रभुलाई हेर्दै जाँदाखेरि त समुद्रमाथि के गरेर उसले पनि डुब्दैन र हेर्दैछ, म पनि प्रभु जस्तै हुँ के हो भनेको त डम डुबिहाल्यो घमण्डले गर्दाखेरि। अनि त्यहाँबाट दाहिने बायाँ हेऱ्यो, दाहिने बायाँ त के हो, आँधी तुफान, तल हेऱ्यो हरियो समुद्र, दाहिने हेऱ्यो बतास आउँदैछ, आँधी आउँदैछ, त्यसपछि चल्नुमा डुब्यो। हाम्रो अवस्था पनि त्यस्तो हुन्छ है। त्यस कारण यो वरिपरिको हलचलहरूलाई, मण्डलीमा भएका ती कुकृतिहरूलाई, ती विभिन्न प्रकारका गडबडीहरूलाई हेऱ्यो भने त्यसैले हामीलाई के गर्छ? अल्झाउँछ। त्यसलाई पन्छ्याउनु पर्छ। सिधै कहाँ हेर्नु पर्यो? प्रभु येशूलाई, प्रभु येशूलाई, जसले प्रेम गर्नुभयो, जसले तपाईँ र मलाई बल दिनुभयो, सामर्थ्य दिनुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो, जीवन दिनुभयो। उहाँ स्वर्गमा सिंहासनमा बस्नुभएको छ। त्यो हाम्रो गोल हो। उहाँलाई नै हेरेर हिँडिरहनुपर्छ। र यिनीहरूले के गरे भन्दाखेरि उनीहरूले चाहिँ शारीरिक जो प्रभु हुनुहुन्थ्यो शरीरमा, रगत र मासुमा, रगत र मासुको स्वर्गमा अधिकार छैन, त्यो शरीरलाई मात्रै हेरे। उहाँ मर्नु भएपछि उनीहरूको विश्वास टुङ्गियो गयो। तर एउटा कुरा चाहिँ के छ भने प्रभुदेखि टाढा भएर, प्रभुदेखि बाहिर, प्रभुले हामीलाई कुनै प्रबन्ध गर्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। यो चाहिँ सत्य हो। हामीसँग जे छ नि प्रभुद्वारै छ। हामी जे छौँ नि प्रभुद्वारै छौँ। हाम्रोमा जे भइराखेको छ नि प्रभुद्वारै भइराखेको छ। त्यसकारण प्रभुको यहाँ केही विचारहरू छन्, त्यसमा हामी हताश निराश हुने कुरै छैन। अब यो सबै धेरै कुरा म गर्नु मिल्दैन, गर्दिनँ पनि। तर जुन हलचल भइराखेको छ प्रभुले एलाउ गरेको। अयुबलाई त्यति साह्रो बिमारी किन हुनु पर्यो? प्रभुले एलाउ गर्नुभयो। याकुब किन काटिनु पर्यो? पत्रुस किन निस्किनु पर्यो जेलबाट? प्रभुले एलाउ गरेको। त्यसकारण जे पनि हुन्छ त्यसको पछाडि चाहिँ को हुन्छ? प्रभु हुन्छ। त्यस कारणले यिनीहरूले गए, मारे, उनीहरूसँग प्रभु हुनुहुन्न थियो। त्यतिखेर के गर्न सकेनन्? एउटै पनि पक्रिन सकेनन्। तपाईँ बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्, काम गर्नुहोस्, यदि प्रभुले दिनु भएन भने नि केही पनि हुँदैन। त्यसकारण सबै तपाईँको उन्नतिमा, उन्नतिको पछाडि पनि प्रभु हुनुहुन्छ, तपाईँको विनाशको पछाडि पनि प्रभु हुनुहुन्छ। अयुबको त विनाशै भएको हो नि, हो किन भन्नुहोस् त? तर अयुबसँगको शैतानको त्यतिखेर के भइराखेको थियो? टक्कर परेको थियो, उनीहरूको झगडा भइराखेको थियो। हेर मेरो छोरा, जस्तो कोही सिधा मान्छे कोही छन् भने त्यसलाई यस्तो गर्नुभएको छ, लुक गर, र पनि मलाई छोड्दैन, लुक गर भइरहेको छ। त्यसकारण तपाईँहरू मेरो जब पृथ्वीमा हानि नोक्सानी आउँछ नि, त्यतिखेर चाहिँ हामीले बुझ्नुपर्छ कि मैले प्रभुको पक्षमा उभिनुपर्छ, मैले प्रभुलाई जिताउनुपर्छ, शैतानले जिताउनु हुँदैन, शैतानले हराउनुपर्छ भनेर चाहिँ प्रभुको गनगन नगरिकन स्वीकार्दै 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 अयुबले स्वीकार्दै गए। अन्तमा गएर जति थियो त्योभन्दा बढी पाए। अन्तमा गएर नि यो पृथ्वीमा दुःख हुन्छ, कष्ट हुन्छ, अन्तमा गएर हामीलाई त्योभन्दा दोबर आशिष पाउँछौँ। त्यो आशिष चाहिँ पृथ्वीको कुनै कुरासँग पनि तुलना गर्न सकिँदैन। त्यसैले गर्दाखेरि यिनीहरूले प्रभुलाई पछाडि पारेर उनीहरू गए, केही पनि गर्न सक्नु भएन। तर प्रभु निर्दय हुनुहुन्न भने नि, मलाई छोडेर गयो, त्यागेर गयो, छाडिदेऊ भन्नु भएन। अति माया गर्नुभयो। उनीहरू जहाँ थिए त्यहीँ जानुभयो। त्यहाँ फेरि नानीको शब्द आउँछ। मैले अघि नानीको कुरा गरेँ, नानी हो, आउनुहोस् त। यूहन्ना त्यही अघिको 21को होइन 5मा पढिदिनुहोस् त।
अब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाब दिए, छैन।
केही पनि छैन, केही पनि छैन। तर उनीहरूले के गरेका छैनन्? प्रभुलाई चिनेका छैनन्। तर प्रभुले भन्नुभयो, त्यो पारी दाहिनेपट्टिको कुनामा हान, त्यहाँ तिमीहरूले माछा पक्रिने छौ। अब त्यहाँ चाहिँ उनीहरूले अब बल्ल प्रभुलाई हेर्दैछन्। प्रभुलाई कसरी हेरिन्छ? यो आँखाले हो, यसरी आज्ञाकारिताद्वारा हेरिन्छ, विश्वासद्वारा हेरिन्छ, प्रार्थनाद्वारा हेरिन्छ, वचन पढाइद्वारा हेरिन्छ। उहाँको वचन पालेर गएर उनीहरूले के गरेका छन्? त्यहाँ प्रभुलाई हेर्दैछन्। हे प्रभु, कति ठाउँमा चाहिँ, अर्को ठाउँमा चाहिँ हामीले त पहिल्यै गरिसकेको हो, त्यसैमा चाहिँ के हो? अहिले त्यो नजाउँ, यही मात्रै पढौँ। उनीहरूले आज्ञा पालन गरेर त्यो ढुङ्गामा हाले, अनि त्यसपछि त एकदम तान्नै नसक्ने गरी माछा परे। पढिदिनुहोस् त भाइ तलतिर 6 को।
उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले पाउनेछौ। यसकारण तिनीहरूले जाल हाने अनि अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यसलाई टार्न सकेनन्।
त्यस कारण अब प्रभुलाई हेरिरहने मान्छेहरूको लागि चाहिँ प्रभुले प्रबन्ध गर्नुहुन्छ। तर प्रभुलाई छोडेर गइसकेपछि, संसारतिर गएपछि त भन्नु सकिँदैन, के हुन्छ थाहा छैन। त्यसमा अहिले मैले लेखाजोखा गर्ने मेरो अधिकार पनि छैन। मान्छेले त भनिहालिन्छौँ सबै यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो गलत हो। त्यस कारणले गर्दाखेरि प्रभुलाई हेर्ने मान्छेहरूले अथवा मान्छे मतलब मान्छेलाई हेर्ने मान्छेहरूको मन बरालिन्छ, तर प्रभुलाई हेर्ने मान्छेहरूको निम्ति प्रभुले के गर्नुहुन्छ? प्रबन्ध गरिदिनुहुन्छ। प्रभुको प्रबन्ध बेगर चाहिँ हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। चाहे सुन्दरता होस्, चाहे एकदमै धन सम्पत्तिदेखि लिएर रूप डाल हाइट जीवन। म अहिले यहाँ उभिराखेको चाहिँ प्रभुले दिनुभएर भएको। यदि प्रभुले चाहनु भएन भने म सक्दिनँ। सबै प्रभुको प्रोभिजन छ। त्यस कारणले प्रभुको प्रोभिजन बेगर, प्रभुको के अरे बन्दोबस्त प्रबन्ध बेगर हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारण प्रभुलाई जहिले पनि हेर्नुपर्छ। अयुबले कहिले हेर्नु छाडेन, अयुबले कहिले हेर्नु छाडेन प्रभुलाई। हेरेरै उसको श्रीमतीले भने श्रापेर मर्न के यति साह्रो बस्छस्, मूर्ख जस्तो कुरा नगर, असल कुरा मात्रै लिने, खराब चाहिँ नलिने। खराब पनि लिनुपर्दो रहेछ क्या है, खराब पनि लिनुपर्छ, असल मात्रै होइन, सबै कुरा। त्यस कारण तपाईँ र मेरोमा जीवनमा जे हुँदै आउँदैछ, दुःख सुख कष्ट आँधी बेरी तुफान जे आउँदैछ नि, त्यो सबै सहँदै सहँदै जानुपर्छ। अनि निराशाहरू आउन सक्छ हाम्रो जीवनमा, जब त्यो हलचलहरूलाई देखेर, हामीले भने जस्तो काम प्रभुको दासहरूले नगरेको देखेर, बडाहरूले नगरेको देखेर, त्यो हामी आफै नै त्यो ठाउँमा उभिनुपर्छ।
मैले ठिक गरिनँ, मैले ठिक गरिनँ भनेर। अर्को मान्छे एउटा प्रभुको प्यारो दास यूहन्ना लाई पनि त्यस्तो भयो, निराश भयो। कस्तो भयो भन्दाखेरि क्रिस्चियनहरूलाई, प्रभुलाई पछ्याउनेहरूलाई मारियो, झुन्डाइयो, घोचियो, सिंहको खोरमा फालियो, दुनियाँ गर्दा तेलमा त आफै पनि के भएको होइन, उम्लेको तेलमा भुटिएको। र प्रभुको योजना चाहिँ के छ भन्दाखेरि यदि त्यसको पछि प्रभुको इच्छा चाहिँ त्यो तेलमा भुटेर मर्नु हुँदैन भन्यो भने त केही पनि पो हुँदैन रहेछ। शद्रक मेशक अबेदनगो, दानियल सिंहको खोरमा पनि बाँच्नुपर्ने है, उता शद्रक मेशक अबेदनगो आगोको भट्टीमा पनि बाँच्नुपर्ने, अनि यहाँ यूहन्ना चाहिँ फेरि तेलको भुटेको भाँडामा भल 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 एकभन्दा रोस्ट हुनुपर्ने, पनि बाँच्नुपर्ने। प्रभुको योजना र प्रभुको इच्छा छ भने चाहिँ नि जे पनि हुनसक्छ। त्यसैले त परमेश्वर हो। यदि मान्छेले सोचेको जस्तै मात्रै त्यो तेलमा पसेको कहाँ बाँच्छ भने त प्रभुको परमेश्वरको ईश्वरत्व नै झल्किँदैन त्यहाँ। त्यो मान्छेले सोचेको भन्दा अर्कै खालको बढी खालको हुनुपर्ने चाहिँ हुन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वर हो। त्यही कारण यो यूहन्नाले चाहिँ अब सबै मारिँदैछ, काटिँदैछ। उहाँले भन्नुभयो राज्य खडा गर्छु, त्यो पनि भएन, बिउतेर उठ्छु, त्यो पनि भएन, म एक्लो रहेँ, मलाई पनि अब यस्तो जङ्गलमा छाडेको छ, हिंस्रक जनावरहरू, मार्ने जनावरहरू, सिंह भालुसँग बस्नु परेको छ, वृद्ध अवस्थामा मलाई कसैले सेवा गर्नु पर्थ्यो, म आफै जङ्गलमा सर्भाइभ हुनु परेको छ। एकदम है त्यो व्यर्थैमा उसको पछि लागेको छु क्यार, मलाई अब कसले हेर्छ, खै मलाई हेर्नु आएको, खै उहाँ जीवित भएर जिउनु भएको भनेर हिँड्दै रहेछ एकतिर फर्केर। प्रभुलाई चाहिँ के गरेर पछाडि फर्काएर, पछाडि राखेर। प्रभुले उसको गुनासोमा पनि उहाँले उसलाई घृणा गर्नु भएन, उसको प्रभुलाई छोडेर पछाडि राखेर गएकोमा पनि प्रभुले घृणा गर्नु भएन, माया गर्नुभयो। पछाडिबाट प्रभुले आवाज दिनुभयो ठुलो स्वरमा कराएर है, अनि फनक्कै फर्केर हेरे। फर्किँदाखेरि त सावधानहरू रहेछ, चर्च त सबै ध्वस्त भयो भनेर उसले सोचेको, अब चर्चहरू रहेन नि यहाँ भनेको, अब केही छैन यहाँ, म मात्रै छु। सातवटा सामदान देख्छ। अरे सातवटा सामदानले केले देखाउँछ अरे? मण्डलीहरूलाई देखाउँछ, रिप्रेजेन्ट गर्छ सबै मण्डलीलाई। अनि त्यहाँबाट चाहिँ त्यहाँको बिचमा चाहिँ मानिसको पुत्र हो तर हिँडिरहेको। त्यसकारण प्रभुलाई नहेरिकन मान्छेलाई हेऱ्यो भने चाहिँ हामी निराशा हुन सक्छौँ। त जब प्रभुतिर फर्किन्छौँ नि, प्रभुतिर फर्क्यौँ भने त्यो निराशा त एकैछिनमा आशामा परिणत हुन्छ। अनि त्यसपछि प्रकाशको सिङ्गो पुस्तक प्रभुले दिनुभएको हो नि त, होइन? एक प्रकाशित वाक्य एक अध्यायमा आउनुहोस् त, एक अध्यायको 9 देखि पढ्दै जानुहोस् 12 सम्म।
म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने। अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् Ephesus, Smyrna, Pergamos, Thyatira, Sardis, Philadelphia र लाउडिसियामा पठाइदेऊ। अनि मसित बोल्ने आवाजमा हिँड्नका निम्ति म पछिल्तिर फर्केँ अनि फर्केपछि मैले सातवटा सुनका सामदानहरू देखेँ।
अनि तिनीहरूको बिचमा तलतिर छैन,
सात सामदानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो।
त्यसकारण जो यूहन्नाले सोचेको थियो मलाई अति प्रेम गर्नुहुने प्रभु मर्नुभयो, अब यहाँ सबै मण्डली ध्वस्त भयो भनिकन सोचेको थियो। तर आज हामीले पनि कति यो दुःखका कुराहरू हुँदाखेरि त्यस्तो निराशा हुन सक्छौँ मान्छेलाई हेरेको खण्डमा। तर प्रभुलाई हेऱ्यौँ भने चाहिँ नि प्रभु जीवित हुनुहुन्छ भनिकन उहाँ आफैले हामीलाई साक्ष्य दिनुहुन्छ। प्रभु मरेको प्रभु हुनुहुन्न, उहाँ जीवित जिएर उठ्नुभयो अनि पत्मोसमा यूहन्नासँग देखा पर्नुभयो। आज तपाईँ र म पनि जब निराशामा गइराखेका छौँ भने ए सबै मण्डली त्यस्तै छ, यता पनि त्यस्तै सुन्छु, अघि सुन्दै थियौँ नि होइन, विदेशमा पनि त्यस्तै छ, देशमा पनि त्यस्तै छ भनिकन निराश भयौँ भने नि हामीले यो सम्झिनुपर्छ, अब प्रभु मर्यो भनिकन होइन, प्रभु चाहिँ जीवित हुनुहुन्छ। प्रभुतिर फर्क्यौँ, ती कुराहरूलाई पन्छाएर प्रभुलाई हेऱ्यौँ, प्रभुको विश्वासद्वारा प्रभुलाई हेऱ्यौँ भने चाहिँ उहाँ प्रकट हुनुहुनेछ। उहाँले अद्भुत प्रकारले तपाईँ र मलाई उहाँको योजनाका कुराहरू देखाउनुहुनेछ। हामीले पनि पो पाउँछौँ त, प्रभुको छोराछोरी हो, यस्तो तिमीहरू यसरी बाँच, यसरी जिउ, यो राज्यमा म तिमीहरूलाई लिनु आउँछु, त्यो दिन हामी भेट्नेछौँ। त्यो दिनसम्म सह है, दुःख गर है, अन्याय सह, दुःख सह, एकअर्काप्रति प्रेम गरिरह। आवाज आउँछ क्या, आवाज आउँछ, को बोलेको बोलेको होइन, प्रभुको दासहरूले भन्छन् को बोल्यो को बोल्यो, आवाज आयो है। तर आवाज चाहिँ सुन्ने गरी आउँदैन है प्रिय, फेरि यो चाहिँ झुट्टो नि, फेरि सुन्ने गरी आउँदैन, भित्रबाट आउने हो। कसैले चाहिँ ढोका ढकढक गर्यो अरे, अनि त्यहाँबाट मान्छे खोल्दा मान्छे थिएन अरे, यो चाहिँ प्रभुकै आवाज हो। नो, त्यस्तो हुँदैन। प्रभुको आवाज भित्रबाट, ए तैँले फल्नालाई आज किन त्यसो गरिस्? धेरैपल्ट मसँग बोल्नु भएको छ प्रभु। दोकानबाट एउटा पेन चाहिँ त्यो ट्रोलीमा झर्छ भनेर गोजीमा हालेको, भरे तिर्दाखेरि त त्यो त ननिकाली गएछु, त्यहाँ त्यहाँ पनि बजेन। भरे उता पुगेर हेर्दाखेरि त दुईवटा यति राम्रो राम्रो पेन गोजीबाट निस्किन्छ। ला मुटु ढुक ढुक ढुक, अब के गर्नु? भित्रबाट के भन्छ? फर्का भन्छ। त्यो को बोलेको भन्नुहोस् त? त्यो आवाज आयो त्यहाँ? आएन नि। भित्रबाट फर्का भन्छ। अब त लाज हुन्छ नि, झगडा हुँदो रहेछ कि भाइ चाहिँ बक्सिँदै त्यत्तिकै प्रभुसँग झगडा गरेँ भन्दैन रहेछ। लाज हुन्छ नि, अब त कहाँ मेरो बदनाम हुन्छ नि भन्छु म, फर्का। अनि मेरो साथी लीला थियो, लीला हेर न यो आइगएछ पैसा, फर्काउनुहोस्। उहाँले पनि मान्छेद्वारा पनि बोल्नुहुन्छ कि, फर्काउनुहोस्। कहीँ कहीँ गएँ, यो चाहिँ मैले पैसा नतिरी लगेँ भनेको बुझेन, अघि भइसक्यो अघि भइसक्यो भन्छ है। होइन कि अरू मात्रै यहाँ तिरे, यसको पैसा लिएको छैन। चक्क यस्तो पनि मान्छे हुन्छ। नत्र त मान्छेले त आएपछि त भेटियो आज चाहिँ, ठगियो आज चाहिँ भनिँदैन भन्नुहोस् त। तर प्रभु बोल्नु हुँदाखेरि चाहिँ सकिँदैन रहेछ, न त नलाने कोसिस गरेको, बदनाम हुन्छ मेरो त। ओहो अहिले के भन्छ भन्छ त्यहाँ मान्छेले। त्यसैले प्रभु बोल्नुहुन्छ, तपाईँले प्रभुलाई स्थान दिनुभयो भने, प्रभुलाई हेर्नुभयो भने, प्रार्थनामा हेर्नुभयो भने, वचनमा हेर्नु, वचनबाट बोल्नुहुन्छ बोल्नुहुन्छ भन्छ नि, कसरी बोल्छ बोल्छ, वचन पढ्दाखेरि पनि बोलेकै हुँदैन। कहिले कहिले वचन पढ्दाखेरि ठ्याक्कै त्यो वचनले यहाँ लाग्छ, आँसु आउँछ प्रभुको मायालाई, त्यतिखेर बोलेको रहेछ प्रभुको वचन चाहिँ है। थाहै हुँदैन नत्र त। प्रभु बोल्यो भने चाहिँ सबै वचनै हो, सबै त बोले होला नि होइन। कसैले वचन खोज्नु है, वचन पाउनुपर्छ बिहाको लागि भने ठ्याक्कै गऱ्यो, त्यसरी हुँदैन रहेछ। वचन सुन्दै जाँदा कोही बेला प्रभुको दासहरूले प्रिच गरेको बेलामा बोल्नुहुन्छ, कोही बेला प्रभुले सम्झाउनुहुन्छ। त्यस कारण हामीले चाहिँ प्रभुलाई निहाल्यौँ भने, प्रभुलाई हेऱ्यौँ भने, हेराइ चाहिँ मैले भनिहालेँ प्रार्थनाद्वारा, वचन पढेद्वारा, सङ्गतिद्वारा, जब त्यसरी हेर्छौँ विश्वासद्वारा प्रभु हामीसँग बोल्नुहुन्छ। उहाँ मरेको हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। मेरो पोइन्ट चाहिँ के हो भने प्रभु मृतक हुनुहुन्न, प्रभु जीवित हुनुहुन्छ। त्यसैले प्रभुलाई हेरिरहनुपर्छ। अब अहिले समय छैन, अर्को कुरा पनि थियो, तर प्रभुको वचन अनुसार चाहिँ प्रभुलाई हेरिरहने मान्छेहरूलाई चाहिँ कहिले पनि शर्ममा पर्दैन भन्छ। उनीहरूको अनुहार कहिले पनि अँध्यारो हुँदैन अरे, उनीहरूको अनुहार उज्यालो हुन्छ।
शर्ममा पर्दैन। भजन सङ्ग्रह 34 अध्यायको 5 पद पढिदिनुहोस् त।
उनीहरूले उहाँलाई हेरे र ज्योतिर्मय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्।
उनीहरूको अनुहारहरू के भएनन्? लज्जित भएनन्, तर ज्योतिर्मय भयो भनेर लेखेको छ। अनि जब ज्योतिर्मय हुने व्यक्तिहरूको सामर्थ्य चाहिँ चिलको जस्तो के उँभो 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 गएर प्रभुसँग भेट्ने शक्ति हुन्छ अरे। यशैया 40:31 पद पढिदिनुहोस्।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ फकेटाले उँभो उँभो चढ्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।
त्यसकारण हामीले प्रभुलाई हेऱ्यौँ भने चाहिँ सामर्थ्य पाउँछौँ, उँभो उँभो जान्छौँ। प्रभु जहाँ हुनुहुन्छ त्यो दिन उहाँसँग भेट्नेछौँ अनि उहाँसँग सदा सर्वदा रहनेछौँ, सधैँ सधैँको लागि। त्यो दिनदेखि दुःख हुँदैन, त्यो दिनदेखि रुनु पर्दैन, त्यो दिनदेखि उहाँसँग बसेर प्रकाशित 21:4 पद पढ्छौँ त, राज्य गर्नेछौँ भन्छ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
त्यसकारण प्रभुलाई हेर्ने जनहरू, मान्छेलाई नहेर्ने, वरिपरिका त्यो गडबडलाई नहेर्ने, आँधी र तुफान जस्ता कुरा नहेरिकन प्रभुलाई हेरिरहनेहरू चाहिँ उज्याला हुन्छन्। उनीहरू शर्ममा पर्दैनन् अनि उनीहरू बलियो हुँदै माथि माथि उठ्दै जान्छन्, प्रभुसँग भेट्नेछन्। अनि प्रभुसँग भेटेपछि हामीले त्यतिखेर पहिला रोएका आँखामा भएका आँसुहरू हामीले नानीलाई पुछिदिए जस्तो पुछिदिनुहुन्छ। अनि त्यहाँदेखि रुनु पर्दैन, त्यहाँदेखि हामी मर्नु पर्दैन, त्यहाँदेखि हामी दुखित हुनु पर्दैन। सधैँ प्रभुसँग राज्य गर्नेछौँ उहाँसँग। हाम्रो गोल त त्यो हो नि त। यो पृथ्वीमा मैले यो पाइनँ, त्यो पाइनँ, तैँले त्यो गरिस्, यो गरिस्, त्यो धुलो मैलो, त्यो चाहिँ के मात्रै अल्झाउने टन्टाभार। तिनीहरूलाई पन्छाएर ए दैनसुकै जेसुकै होस्, अयुब जस्तो जेसुकै गर। म अघि साथीहरूले पनि अयुबलाई त दोष दिएको दिएकै गर्छ त, त धर्मी हो भन्छ। अयुबमा एउटा कुरा चाहिँ थियो है, तर फेरि अयुब सबैमा पोख्त होइन। अयुबमा एउटा कुरा थियो, त्यो चाहिँ उसमा घमण्ड थियो। उसमा घमण्ड चाहिँ के थियो? म धर्मी छु, म धर्मी छु। धर्मी नै हो, ऊ धर्मी नै हो, तर पनि घमण्ड चाहिँ कस्तो हुन्छ, नम्र मान्छेको पनि घमण्ड हुन्छ अरे। म यहाँ सबैभन्दा नरम छु हौ, सकिगयो है। धेरै राम्रो वचन दिनेको पनि घमण्ड हुन्छ अरे, मैले चाहिँ राम्रो दिन्छु क्या। अब त्यति भने चाहिँ बुझिहाल्न, सबै कुरामा घमण्ड छ। सुन्दरको सुन्दरताको आफ्नो घमण्ड छ, इभन नाम त लिँदिनँ, त्यो बाउनेको पनि घमण्ड छ। आमामामा, साइकल चलाएर, बेबी साइकल चलाएर क्या, ब्रेक थिच्दैन उसले, खुट्टाले तल टायरमा खटखटखट गरेर केसमा यति लामो, उसको आफ्नो घमण्ड छ। त्यस कारण सबैको घमण्ड हुन्छ। त्यस कारणले गर्दाखेरि अयुबमा चाहिँ एउटा थियो, त्यो कुरा लास्टमा थाहा पायो। अनि त्यसपछि अघि हामीले वचन सुन्दै थियौँ, अहिलेसम्म त मैले तपाईँलाई सुनेको थिएँ, तर मैले आँखाले देखेँ। त्यो पोइन्टमा आउनुपर्छ क्या मान्छे, तब मात्रै त्यो प्रभुसँग माथि बस्ने, प्रभुसँग रहने कुराहरूमा हामी सामर्थ्य पाउँदै पाउँदै जानेछौँ। फेरि हाम्रो जोन यूहन्ना 3:16 र हिब्रू 12:1-2 पढेर सक्छौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
हिब्रू 12:1 र 2।
यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्छाऔँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दौडौँ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति सर्वलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
यसरी अब प्रभुको जुन दिनुभएको देखाउनु भएको प्रेममा हिँड्दै अनि प्रभुलाई हेर्दै जो सिंहासनमा बस्नुभएको छ त्यहाँ पुग्नको लागि हामीले प्रभुलाई हेर्दै हेर्दै अघि बढौँ। प्रभुले आशिष दिउन्। जय मसीह की।
प्रभु तिमीले चुनेनौ, तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ। म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ। म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यौ। क्रुसमा आफै नै बलिदान बन्यौ। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यौ, कारण म घृणितलाई चुन्यौ। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यौ, म घृणितलाई नै चुन्यौ। यही विश्वभरिमा हजारौँ दर्जा ज्ञानीहरूकै छन्। यही विश्वभरिमा हजारौँ दर्जा ज्ञानीहरूकै छन्, तर ती ज्ञानीहरूलाई शर्ममा पार्नलाई, तर ती ज्ञानीहरूलाई शर्ममा पार्नलाई म अनपढ केही बोल्नै नजान्ने मूर्ख मानिसलाई चुन्यौ। म अनपढ केही बोल्नै नजान्ने मूर्ख मानिसलाई चुन्यौ। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यौ। क्रुसमा आफै नै बलिदान बन्यौ। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यौ, कारण म घृणितलाई चुन्यौ। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यौ, म घृणितलाई नै चुन्यौ।